बुझ्न सफल मकवानपुर जिल्ला निवासी तपाईँ श्री हरिप्रसाद गोलेज्यूलाई यस मकवानपुर समाज हार्दिक सम्मान व्यक्त गर्दछ। यो उसु खेलको है, यो उहाँ उसु खेलको, उहाँ सायद आउनुहुन्न जस्तो, आउनु भएको छ जस्तो लाग्छ र उहाँको प्रतिनिधित्व गरी सिलु डङ्गोलज्यूलाई यो सम्मानपत्र ग्रहण गर्ने हार्दिक अनुरोध गर्छु। र यो सँगै नगद पुरस्कार पनि रहेको बेहोरा जानकारी गराउन चाहन्छु। त्यस्तै गरी कराटे 3 महिला कुमुतेमा काँस्य पदक विजय प्राप्त गर्न सफल हुनुभएका रिता कार्कीज्यू। र खेलाडी साथीहरूलाई अगाडि आएर यो अगाडिको रोमा आसन ग्रहण गरिदिनु पनि म हार्दिक अनुरोध गर्छु सम्मानित खेलाडी साथीहरूलाई। त्यस्तै गरी खोखोमा काँस्य पदक विजय हुन सफल हुनुभएका राजन कलजुलाई पनि अगाडि आफ्नो सम्मान पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। अर्को बक्सिङमा पुरन राई, त्यस्तै गरी स्ट्यान्ड बाई बक्सिङमै विकास लामाज्यू। विकास लामा। यसै गरी रजत पदक जित्न सफल हुने साथीहरूको म नाम उद्घोष गर्न चाहन्छु। 75 केजी कुसुमा रजत पदक विजेता सिलु डङ्गोल। यस्तै गरी बास्केटबलमा रजत पदक जित्न सफल हुने माया स्याङताङ। स्ट्यान्ड बाई बास्केटबलमै निकेश मगर, निकेश मगरज्यू। र सम्मान प्राप्त गर्नुहुने सम्मानित खेलाडी साथीहरूलाई यो अगाडिको रोमा आसन गर्न दिन हार्दिक अनुरोध गर्छु। अगाडि यो बेन्चमा प्लिज। यस्तै ह्यान्डबलमा रजत पदक प्राप्त गर्न सफल हुने देव कुमारी बास्कोटाज्यू। निकेश मगर भनिसक्यो मैले।
देव कुमारी बास्कोटाज्यू ह्यान्डबल। यस्तै गरी साफ गेममै स्वर्ण पदक, गोल्ड मेडल प्राप्त गर्नु गरी राष्ट्रको नाम उच्च शिखरमा पुर्याउन सफल हुने कराटे किङकाटा इभेन्टका महसुस मोक्तान, gold medal winner Mister Mahsus Moktan, we proud of you. यस्तै गरी भुटानलाई 2-1को अन्तरले पराजित गरी स्वर्ण पदकमा आफ्नो दावेदार गर्न सफल हुनुभएका खेलकुद क्षेत्र फुटबलका सुनिल बल। यस्तै गरी ताइक्वान्डो इभेन्ट पियर पुम्सेमा सञ्जीव कुमार ओझा। यस्तै गरी ताइक्वान्डोमै किङ पुम्सेमा स्वर्ण पदक जित्नुहुने निशा दर्नाल। धन्यवाद आजका प्रमुख अतिथिज्यू र उक्त पुरस्कार सम्मान पत्रबाट विभूषित हुनुभएका सम्पूर्ण खेलाडी साथीहरूलाई एकपटक म पुनः।